शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।
2 मिनेट नबित्दै खोल्सा देखा पर्छ। रुक्मणीले त्यसलाई खरखरे भन्थी। त्यहाँ पुग्न साथ जोडी बकुल्लाहरू उडेर जान्छन्। खोल्साको किनारामा सुठनी झारहरू निकै फैलिएका रहेछन्। रुक्मिणी भन्थी, यसका मुन्टाहरू तरकारी बनाएर खाँदा मिठो हुन्छ। म सम्झन्छु, यो बेला तरकारीको कुनै अभाव छैन। पानीभरि माछा छन्, जङ्गलभरि निगुरो। यो ठाउँ निकै टाढा पनि हो, एकान्त ठाउँ छ। रुक्मणीको अनुभव अनुसार यो वर्ष यो ठाउँमा कुनै मछुवा पसेको छैन। म खोल्सीलाई माथिदेखि तलसम्म हेर्छु। खोल्सी निकै फराकिलो र नागबेली परेको छ। ठाउँ ठाउँमा गहिरो हुनुपर्छ। खोल्सीको पानी धीमा गतिमा बगेको छ। कतिपय ठाउँमा त जमेको मात्र देखिन्छ। किनारातिर पटेरका झाडीले बलियो गरी किल्ला गाडेको छ। त्यसका लामा लामा पातहरू राइफलको सङ्गिन जस्तै देखिन्छन्। छोटा छोटा काँस, लामा लामा दुबो र अरू हरिया झारहरूले खोल्सीका दुवै किनाराहरू ढाकेका छन्। किनारालाई नाङ्गो हुनबाट बचाए जस्तो दुवै किनारामा मौरी, भमरा र पुतलीको ओहोर दोहोर भइरहेकै छ। खोल्सीको डिलैभरि सनै फुलका झ्याङहरू फस्टाएर बैसालु भएका रहेछन्। सम्बन्ध विश्वासको प्राइम एफएम 105.2 मेगाहर्जको तरङ्गबाट प्रसारण भइरहेको कार्यक्रम सिर्जनाको बगैँचामा म तपाईहरूको शब्द सहयात्री कृष्ण उदासी आज पनि हाजिर भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रोशन शिवाजीले र म रोशन शिवाजीको प्राविधिक संयोजन मार्फत तपाईहरूसम्म आइपुग्ने गर्छु हरेक साताको सोमबार बेलुका 9:15 बजेदेखि र आज पनि सोही अनुसार उपस्थित भइसकेको छु। आदरणीय श्रोता, हामी कार्यक्रम सिर्जनाको बगैँचामा कहिले स्रष्टाहरूसँगै बसेर भलाकुसारी गर्छौँ, कहिले गीत, कहिले कविता, कहिले गजल, कहिले मुक्तक र आख्यानका पुस्तकहरू पनि लिएर आउने गर्छौँ, विभिन्न रचनाहरू लिएर आउने गर्छौँ र विभिन्न कलासँग सम्बन्धित व्यक्तित्वहरूसँग बसेर भलाकुसारी पनि गर्छौँ। आजको कार्यक्रमको सुरुवात भने मैले रेमिटल्याण्ड उपन्यासभित्रका केही पंक्तिहरू वाचन गरेर सुरु गरिसकेको छु र आज हामी विशेष गरेर रेमिटल्याण्ड उपन्यास सँगसँगै हुनेछौँ। खास गरी हामी यस पुस्तकका लेखक श्याम सिंघकसँगै हुनेछौँ। म स्रष्टालाई स्वागत गर्छु कार्यक्रम सिर्जनाको बगैँचामा। श्याम सर, तपाईँलाई स्वागत छ हाम्रो सिर्जनाको बगैँचा कार्यक्रममा।
धन्यवाद।
आज हामी बडो संयोगले तपाईँसँग गफ गर्न आइपुगेका छौँ।
मलाई पनि खुसी लागेको छ।
निकै लामो योजना बनाएर यो पुस्तकमाथि बहस गर्ने, स्रष्टासँगै बसेर छलफल गर्ने भन्ने हामीले अस्तिदेखि योजना बनाएका थियौँ। आज त्यो हाम्रो सपना पुरा भएको छ, एकदमै खुसी लागेको छ। तपाईँ विशेष गरेर आख्यानमा बढी कलम चलाउनुहुन्छ।
हजुर, म आख्यान मात्रै लेख्छु र त्यस कारणले गर्दाखेरि आख्यानमै कलम चलाउँछु भन्नु पर्यो।
अहिलेसम्म भनेको तपाईँले प्रकाशन गर्नुभएको पुस्तक हाम्रो हातमा छ रेमिटल्याण्ड।
हजुर,
योभन्दा अरू पुस्तक तपाईँको प्रकाशनमा छन् कि छैनन्?
योभन्दा अगाडि एउटा थियो दलिता भन्ने थियो, तर मैले मेरो आफ्नो नाममा लेखिनँ।
हजुर हजुर।
त्यो चाहिँ एउटा निरव यात्री भन्ने टाइटल दिएर चाहिँ मैले लेखेको थिएँ।
त्यतिखेर तपाईँ निरव यात्री टाइटलमा आफूलाई परिचित गराउँदै हुनुहुन्थ्यो।
त्यसै भन्नु पर्ला।
हामी आज यो रेमिटल्यान्डभित्र तपाईँसँग बसेर छलफल गर्छौँ। विशेष गरेर तपाईँलाई म सुरुमै प्रश्न गर्न रुचाउँछु, यसभित्र विशेष गरेर एउटा कन्ट्राडिक्सन तयारी गर्नुभएको छ। सबभन्दा ठुलो यसमा मलाई यो किताब पढिरहँदाखेरि अत्यन्तै तानेको विषय यसभित्र आएको दुईजना पात्रको कन्ट्राडिक्सन हो। कन्ट्राडिक्सन प्रेमको कन्ट्राडिक्सन छ, यसमा मनको कन्ट्राडिक्सन छ। जस्तो जात, धर्म र परिवेश अलग अलग भएका मान्छेहरूको मन चाहिँ सधैँ एकै छ। यो कन्ट्राडिक्सनमा तपाईँले उपन्यास निर्माण गर्नुभएको छ। रुक्मिणी पात्र र मुक्साम पात्र राखेर तपाईँले लेख्नु भएको छ। त्यो तरिकाले तपाईँले यसलाई प्रेम अगाडि बढाउनु भएको छ। यो चिन्तन तपाईँले कसरी गर्नुभयो?
अझै एउटा थप्छु म, यहाँ चाहिँ उमेरको पनि कन्ट्राडिक्सन छ।
हजुर, हो, मैले यो सम्झिराखेको थिएँ, अहिले चाहिँ बिर्सेछु।
हजुर
हो, एकदम एकदम, किनभने यता भनेको 24 वर्ष कति भनेको छ, उता 48 वर्ष कति भनेको छ,
हजुर, उता चाहिँ 37 वर्ष छ, यता चाहिँ 22 वर्ष छ। हजुर हजुर।
37 वर्ष 22 वर्ष हो। त्यो छ, त्यो कन्ट्राडिक्सन छ। त्यो चिन्तन कसरी गर्नुभयो?
यो अब मनमा अनेक कुराहरू आउँदो रहेछन् र त्यो मनमा आएको कुरालाई चाहिँ आख्यानकारले चाहिँ एउटा सुविधा पाउँदो रहेछ लेख्नको निम्ति।
हजुर हजुर हजुर
अब यो वास्तविक नहुन पनि सक्छ यस्तो, तर मान्छेले सोच्ने चाहिँ गरिन्छ,
हजुर। मतलब यो तपाईँले समाजका कुनै पनि क्षेत्रमा यो खालका थोर बहुत कन्ट्राडिक्सनहरू महसुस गर्नुभएको थियो?
प्रशस्तै भेटिन्छन्। इक्जाम्पलको लागि
हजुर, मतलब समाजमा पनि उदाहरण दिन सकिन्छ,
सकिन्छ, यो भेटिन्छन्।
तर यो तिनैवटा तपाईँले एउटा उमेरको कन्ट्राडिक्सन छ, एउटा जातको कन्ट्राडिक्सन छ, एउटा धर्मको कन्फ्लिक्ट छ, त्यहाँ द्वन्द्व छ, तर मन चाहिँ दुईजनाकै एउटै छ। यो खालको चाहिँ द्वन्द्व चाहिँ कमै हुनसक्छ,
त्यही कम भएरै इन्ट्रेस्टिङ भयो होला।
त्यही भएर उपन्यास भयो होला।
हजुर हजुर
जस्तो यो पुस्तकमाथि तपाईँले एउटा कुरा उठाउनु भएको छ, हामी गरिब मान्छेहरू आधा पाटो मात्र जिउन पाउँदा रहेछौँ मुक्साम भनेर लेख्नु भएको छ। मैले यसलाई अहिले मुक्साम बिना पढेँ, त्यसो गर्दा एउटा दर्शन बन्दो रहेछ।
हजुर,
यो चाहिँ वर्षौँदेखिको, हजारौँ वर्षदेखिको भनौँ यो पाटो, यो चाहिँ दर्शन जस्तो लाग्यो।
दर्शन नै भएछ भन्नु पर्ला।
मतलब तपाईँले लेख्दाखेरि यसलाई दर्शनकै रूपमा यहाँ प्रयोग गर्नुभएको थिएन।
त्यस्तो यसलाई चाहिँ अलिकति जोड दिएर चाहिँ सोचिएको थिएन।
जस्तो मैले यो विषयलाई हेरेँ, यही बुँदामा अलिकति गफ गर्न मलाई मन लागेको अस्तिदेखि।
हजुर,
हाम्रो नेपालमा सबैले भन्छन् मुना मदन कविता सङ्ग्रह नआएको भएदेखि बा नेपालको अवस्था यस्तो हुने थिएन कि भन्ने पनि मान्छेहरूले गर्छन्। त्यो मुना मदन कविता खण्डकाव्य आएकै कारणले त अहिलेको यो अवस्था आएको होइन होला हाम्रो नेपाली समाजमा।
मलाई चाहिँ त्यस्तो लाग्दैन। साहित्यले चाहिँ समाजै डोर्याउँछ जस्तो चाहिँ लाग्दैन पुरै। अब एउटा फ्याक्टर हुनसक्छ त्यो।
त्यो कुरा त्यसरी आएको छ। मैले यसमा भन्न खोजेको चाहिँ के हो भने, जस्तो सँगै सँगै बस्न नपाएको अवस्था हो यो चाहिँ। श्रीमान श्रीमतीहरू सँगसँगै खुसीका साथ जिन्दगी सँगै दुःख सुख गरेर गुजार्न नपाएको अवस्था हो यो हाम्रो कुण्ठा हो।
हजुर, यो चाहिँ एउटा कुण्ठा भनौँ न है। हजुर
नेपाली समुदायमा विशेष गरेर हेर्ने हो भने अहिलेको अवस्थामा त वर्षौँसम्म टाढिने छँदैछ, विदेश जाने अनि अब घरमा विवाह भइसकेको परिवारलाई छोडेर विदेश जाने, कतै छोरा मान्छेहरू विदेश गएका छन्, कतै छोरी मान्छेहरू विदेश गएका छन्।
हजुर,
जो गए पनि परिवार त छुट्यो नि केही समयका लागि त।
छुट्यो
अब यो छ। तर हामीले केही वर्ष अगाडिलाई ख्याल गर्ने हो, फर्केर जाने हो भने भारी बोक्न जाने पनि चलन थियो पहाडतिर।
थियो।
अनि भारी बोकेर 7 दिन 11 दिनमा घर पुग्नुहुन्थ्यो घरका मुली मुख्य मान्छेहरू। त्यति बेलासम्म घरका लाला बालाहरू चाहिँ धान्नुपर्ने हुन्थ्यो। घरमा विशेष गरेर बस्ने भनौँ न श्रीमतीले चाहिँ त्यसरी घर धान्नु पर्थ्यो। त्यो बेलादेखि नै त आखिर यो आधा पाटो बाँचाइयो, आधा पाटो जिउने कुरा त त्यतिखेरदेखि पनि हो नि त।
पहिल्यैदेखि नै हो। अब कति आसाम जान्थे, सिक्किमतिर जान्थे, अब सेना प्रहरीमा लाग्नेहरूको पनि हालत त त्यही नै हो।
हजुर हजुर, त्यही हो, लाउरे हुनेको कुरा पनि त्यही हो।
हजुर, त्यही नै हो।
विशेष गरेर जागिरले पनि यो अवस्था सिर्जना गरेको छ, किन जागिर खाने मान्छे पनि सँगै प्राय बस्दैनन् धेरैजसो है।
यस्तै छ।
यो पाटो झट्ट यहाँ पढ्दाखेरि एउटा वाक्य जस्तो लाग्छ, तर यो पाटो त तपाईँको अर्को एउटा सिङ्गो किताब हो नि।
यो एउटा एकदमै ठुलो कुण्ठा नै हो हाम्रो समाजले भोगिरहेको।
अब अर्को कुरा, जस्तो पात्र चरित्रको कुरा गरौँ अलिकति अब तपाईँको होइन, पात्र चरित्रको कुरा गर्दाखेरि जस्तो अत्यन्तै दयालु पात्रको रूपमा उभ्याउनु भएको छ रुक्मिणीलाई।
हजुर
ऊ कसैको दुःख पनि देख्न नसक्ने, विशेष गरेर उसको रुक्मिणीको उमेर पनि 20, 21, 22 वर्ष त्यस्तो छ, हाराहारीको छ।
हजुर,
उसको एउटा बच्चा पनि छ। 20, 21, 22 वर्षको मान्छेमा त्यत्रो समाजमा मैले समस्या दुःखहरू मैले हेरेर बस्नु मिल्दैन हुँदैन भन्ने भावना जागृत भइसकेको हुन्छ।
मलाई चाहिँ यस्तो लाग्छ, यो चाहिँ कुनै चेतको कारणले नभएर स्वभावको कारणले हुन्छ जस्तो लाग्छ। जस्तै दयालु बन्नको लागि परिपक्व हुनु पर्दैन, त्यो चाहिँ के भने जस्तै जिम्मेवार हुनको लागि दयालु भएर पनि जिम्मेवार भइन्छ।
हजुर
अब त्यो चाहिँ के भने मान्छे 14-15 वर्षदेखि नै निर्माण भइसकेको हुनसक्छ यस्तो कुराहरूमा।
हजुर,
त्यसले गर्दाखेरि परिपक्वतासँग होइन यो मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ उमेरले परिपक्वताको निर्देशन गर्दैन जस्तो लाग्छ?
परिपक्वताको गरे तापनि दयाको कुराहरूमा जस्तै उत्तरदायित्वको कुराहरूमा होइन, कतिको सानैदेखि त्यस्तो उत्तरदायित्व लिन सक्ने होइन रुचि हुने मान्छेहरू पाइन्छन् भने कति चाहिँ लगभग 40 कटेपछि उस्तै होइन अलिकति चेन्ज त होला तर पर्याप्त नभएको पनि देखिन्छ।
हजुर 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 हो, त्यस्तो पनि समाजमा हुन्छ।
हुन्छ
जस्तो तपाईँको यो पुस्तकमा एउटा आलोचनात्मक पाटो पनि उठाइहालौँ, आलोचना समालोचना दुइटै पाटो उठाउँदै उठाउँदै जान्छु म।
हुन्छ हजुर।
जस्तो यो पुस्तकमा जाँदा जाँदा के हुन्छ भने सुरुमा चाहिँ उसले चाहिँ थुप्रो मान्छेहरूलाई सहयोग गरेको हुन्छ अनि दुखीहरूलाई देख्नै हुँदैन, सहयोग गरेको हुन्छ, आर्थिक अवस्था अभाव भइराखेको हुन्छ, उसलाई दोकान कसरी चलाउने भन्ने हुन्छ। पछि मुक्सामसँग भेटिसकेपछि चाहिँ उसलाई त्यो अभावको पाटोको बारेमा चाहिँ अलिक कम्ती व्याख्या गरिएको छ। ठाउँ अलिक पछाडिदेखि त त्यो अभावको पाटोको बारेमा छैन। जब उसको चाहिँ पछि उसको श्रीमान फर्केर आइसक्छ प्रकाश, त्यसदेखि पछाडि चाहिँ बरु अभावको कुरा उठाइएको छ। त्यो बिचको एउटा समयमा चाहिँ उसलाई आर्थिक अभावको त्यति साह्रो त्यो पाटो चाहिँ देखाइएको छैन। किन त्यो पाटोमा किन तपाईँको ख्याल नगर्नु भएको हो कि तपाईँले त्यो जानाजान त्यसो गर्नुभएको हो?
यो चाहिँ के छ भने एउटा प्राथमिकताको कुराहरू पनि आयो।
हजुर
अब यो त्यो बेला चाहिँ प्रेम चाहिँ पहिलो आवश्यकता हुन गयो र त्यसलाई चाहिँ प्राथमिकता दिन गयो त्यहाँ रुक्मिणीले।
हजुर हजुर
त्योभन्दा अगाडि प्रेम चाहिँ अलिक गौण थियो त्यहाँनिर, त्यसले गर्दाखेरि आर्थिक कुरा चाहिँ अगाडि आयो।
हजुर
तर जब उनीहरू दुई माझमा चाहिँ घनिष्ठ प्रेम हुन थाल्यो त्यतिखेर चाहिँ त्यो आर्थिक आवश्यकताहरू चाहिँ गौण हुन गयो।
हजुर हजुर
त्यो बेला चाहिँ त्यो चाहिँ सानो पिरियड मात्रै छ, त्यस्तै 7-8 महिना 1 वर्ष जस्तो भनौँ मोटामोटी।
हजुर
त्यसपछि त फेरि त्यो चाहिँ अब आउने नै भयो फेरि।
हजुर। जस्तो त्यो बिचमा दुईजनाको प्रेम चलिराखेको बेलामा उसका भइसकेका खर्चहरू, जस्तो बाँकी लगानी गरेका कुराहरू, सापट्टि दिएको पैसाहरू उठाउने कुरा पनि गरेको छैन र फेरि अरूलाई सापट्टि दिने अनि कतै सहयोग गर्ने कुरा पनि बिचमा गरेको छैन।
हजुर हजुर
जब त्यो बिचमा चाहिँ त्यो खालको छैन, तर त्योभन्दा पहिला चाहिँ भेट हुनुभन्दा पहिला चाहिँ मुक्सामसँग भेट हुनुभन्दा पहिला चाहिँ उनले त्यो काम गरिराखेको अवस्था, त्यस्तै कि पछाडि चाहिँ त्यो नगरेको अवस्था छ।
हजुर।
उसले प्रेम गर्न थालिसकेपछि चाहिँ उसको त्यो दयालुपन घटेको हो।
त्यो चाहिँ यता प्रेममा कन्भर्ट भएको होला अथवा त्यसमा चाहिँ डाइभर्ट भएको भनौँ, त्यो स्वभाव त छँदैछ।
हजुर, तपाईँले त्यो लेख्दाखेरि महसुस गर्नुभएको थियो कि थिएन?
मैले त्यसरी चाहिँ गरेको थिइनँ छु।
त्यसरी गर्नुभएको थिएन।
हजुर,
तपाईँलाई अहिले के लाग्छ, त्यो पाटो अध्ययन गर्न आवश्यक थियो कि थिएन जस्तो लाग्छ?
भएको भए अझै राम्रो हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो।
तपाईँले एकदम सम्झाइदिनु भयो।
जस्तो दुईजनाको प्रेमको सुरुवाती चरणमै बिचमा एकदमै उकासिराखेको छ नयराज भन्ने पात्रले चाहिँ एकदम उकासिराखेको छ मुक्सामलाई।
हजुर
त्यो बिचमा उनीहरूको प्रेमको सुरुवात पनि भइसकेको हुँदैन अनि त्यो बेला चाहिँ माछा मार्नका लागि माथि जङ्गलमा जाने कुरा छ, जङ्गलभन्दा पनि माथि खाडीतिर, के अरे के भन्छ त्यो होलीतिर जाने कुरा छ।
हजुर।
त्यहाँ गएका छन् अनि त्यहाँ गइरहँदाखेरि त्यहाँको त्यो प्रेमको चरम उत्कर्ष चाहिँ त्यहाँ अभिव्यक्ति होला होला जस्तो लाग्ने तपाईँको त्यो क्युरोसिटी त्यहाँ उत्पन्न हुन्छ उपन्यासमा।
त्यो चाहिँ प्रेमको सुरुवात हुन हुन लागेको मात्रै भन्छु म चाहिँ। त्यो चाहिँ एउटा के भने प्रेम हुनुभन्दा अगाडि एउटा मित्रता त साथीको स्थानमा हुन्छन् उनीहरू, तर के भने त्यहाँदेखि ट्रान्जिसनल पिरियडमा हुन्छ उनीहरू।
हजुर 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 हजुर
अब प्रेमको चरणमा पार गर्न गर्न लागेको बेला त्यो बेला चाहिँ मान्छेले चाहिँ बढी सृजनशीलता खोज्छ प्रेममा पनि, र नयाँ नयाँ विभिन्न किसिमको प्रयोगहरू खोज्ने रहेछ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब ठ्याक्कै यही पोइन्टमा आइपुगेपछि म तपाईँलाई अर्को एउटा प्रश्न मेरो मनमा छ।
हजुर
तपाईँले यो लेख्ने क्रममा समय सम्बोधनमा तपाईँले काहीँ भूतकालको सँगै भूतकालको पनि प्रयोग गर्नुभएको छ, सँगै वर्तमानकालको पनि, पूर्ण वर्तमानकालको पनि प्रयोग गर्नुभएको छ। जस्तो म यहाँ भनिहाल्छु, बजार छिचोलेपछि आउने हरिया धानबालीका फाँटहरू बीचबीचका होलीहरू काट्दै हामी अगाडि बढ्छौँ भन्नुभएको छ।
हजुर।
खेतहरू पार गर्न साथ सानो चौर आउँछ, सिरु दुबो र अरू झारहरूले हरियै रङ्ग्याइदिएको छ यो चौरलाई भनेर यसरी यहाँ भन्नुभएको छ। यहाँदेखि उता पनि त्यो छ। जस्तो मलाई लाग्छ हामी यसरी त्यहाँदेखि उता जाँदै थियौँ अनि यसरी गयौँ भन्नुभन्दा पनि जाँदै हुन्छौँ, गर्दै हुन्छौँ भनेर भन्नुभएको छ। फेरि सँगसँगै अलिक तलतिर आएपछि गर्दै थियौँ भन्नुभएको छ।
एकचोटि भेटिन्छ त्यो चाहिँ जुन पास्टको चाहिँ।
पास्ट पनि छ यहाँ सँगसँगै छ, यसकै अघि पछिमा छ।
ए ठिकै छ, म यसको बारेमा तपाईँलाई प्रश्न पार्न चाहन्छु। यो कन्फ्युजन चाहिँ नि एउटा कालको कन्फ्युजन चाहिँ लेखकमा हुँदो रहेछ कि।
हजुर,
अनि मैले अरू पनि थुप्रै उपन्यासहरू अध्ययन गरेँ कि।
तपाईँ यहाँ आइपुग्दाखेरि गर्दा गर्दै मध्याह्नको घामको तातोबाट हामी असुरक्षित थियौँ भनेर लेख्नु भएको छ। फेरि अलि मासतिर जाँदै हुन्छौँ, अलि तलतिर आउँदाखेरि असुरक्षित थियौँ, त्यसैमा।
हुन हजुर
र उपन्यासभरिमा यो केही ठाउँ पाइन्छ।
हजुर। त्यो मैले पनि सुरुमा कन्फ्युजन भयो मलाई लेख्दाखेरि, र यसलाई चाहिँ मैले केही जाँचेँ अरू अरू एकदम प्रसिद्ध जुन चल्तीको उपन्यासहरूमा मैले दाँच्दाखेरि त्यो त्यस्तो पाइयो कि, अनि धेरै मैले यसलाई सिरियसली लिन एकदम एक प्रकारले प्रयास चाहिँ गरियो, तर ठाउँ ठाउँमा चाहिँ त्यस्तो हुन गयो होला।
हजुर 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 हजुर।
भावना अभिव्यक्त गर्ने कुरामा केमा सहज लाग्यो त्यो नै अब राखिएछ।
त्यो भएको यो चाहिँ गर्ने क्रममा त्यसलाई चाहिँ त्यसरी भेटियो, ठिक छ।
हजुर हजुर हजुर।
त्यो पाटोलाई अहिले हामी यसरी बिट मार्छौँ। अलिकति म पात्र चरित्रकै फेरि विषयतिर जान्छु। अब मुक्सामको पात्र चरित्रलाई अलिकति तपाईँसँग त्यो विषयमा गफ गर्न मन लाग्छ। मान्छे संसारमा त्यतिसम्म आदर्श हुन सक्छ?
मलाई चाहिँ के लाग्छ भने अपवाद भन्ने कुरा चाहिँ जेमा पनि हुन्छ र आदर्श अब धेर थोर आदर्श त जो पनि हुन्छ होइन, तर त्यो हदसम्म पनि कोही हुँदैनन् भन्नु चाहिँ सक्दिनँ म।
हजुर।
हुन्छ।
जस्तो नि अभिव्यक्ति त लेखकको हो नि,
हजुर, एकदमै हो।
अभिव्यक्ति त लेखकले नै गरेको नि।
हजुर,
लेखक पात्रमा परिवर्तन हुन्छ कि हुँदैन लेख्दाखेरि?
पात्रमा हुनु भइन्छ।
पात्रमा लेखक परिवर्तन हुन्छ।
हजुर
मतलब तपाईँ यो लेखक भएको हैसियतले पात्रको पात्र चरित्रको जिम्मेवारी तपाईँ लिन सक्नुहुन्छ?
हजुर। अब एउटा मुख्य पात्र चाहिँ झन् झनै आफैलाई सम्झेर नै नि लेखिन्छ होइन, त्यो एउटा मुख्य पात्रको जिम्मेवारी चाहिँ लिन सकिन्छ,
हजुर हजुर। भनेपछि मुक्सामको जिम्मेवारी तपाईँ लिन सक्नुहुन्छ।
लिन सकिन्छ।
भनेपछि तपाईँ समाजको विशेष आदर्श मान्छे अपवादै हुनुहुन्छ कि क्या हो?
म आदर्श नै छु जस्तो लाग्छ मलाई चाहिँ।
बडो रमाइलो। अब यसमा छ नि, जस्तो प्रेमको लागि यौन कतिको आवश्यक छ?
जरुरी छैन, तर अब सरी एकपल्ट मैले
प्रेमको लागि, प्रेमलाई स्थायी बनाउनको लागि, टिकाइराख्नको लागि यौन कतिको आवश्यक छ?
भए पनि साह्रै फरक त पर्दैन, तर नभए पनि प्रेम चाहिँ हुन्छ, प्रेम चाहिँ हुन्छ।
नभए पनि प्रेम चाहिँ हुन्छ। जस्तो मैले यहाँ प्रश्न किन जोड्न खोजेँ भने समाजमा अलिकति मोनोटोनस भइराखेको अवस्थामा चाहिँ अलिकति कतै टाढा घुम्न जाउँ भनेर लागिराखेको बेला अनि तपाईँका पात्रहरू भनौँ न अहिलेलाई, हाम्रा उपन्यासका पात्रहरू भनौँ अहिलेलाई, लेखक विशेष गरेर तपाईँ भनौँ अहिलेलाई, जानुहुन्छ बाइकमा मूलघाट, मूलघाट जानुहुन्छ, त्यहाँनिर निश्चित तपाईँहरूको एउटा योजना हुन्छ।
हजुर हजुर
मैले तपाईँ भन्दैछु है पात्रलाई, तपाईँलाई अघि मैले तपाईँ जिम्मेवारी लिन सक्नुहुन्छ भनेर सोधेको थिएँ, त्यही भएर भन्दैछु।
हजुर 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 हुन्छ। हजुर, ए हजुर हजुर
अनि जानुहुन्छ मूलघाटमा, ठिक्क निश्चित योजना हुन्छ त्यहाँबाट फिर्ने, भइदिन्छ के भन्दा तपाईँहरूको मोटरसाइकलको चाहिँ पम्चर भइदिन्छ है।
हजुर हजुर
अब पम्चर भएपछि तत्काल जहाँको त्यहीँ मोटरसाइकल बनाउने ठाउँ हुँदैन, त्यहाँ त ठाउँ छैन त्यस्तो, अब पहाडको ठाउँ जहाँसुकै त्यो ग्यारेजहरू हुँदैन। मोटरसाइकल बनाउने मान्छे पनि कता भेडेटार कता कता भएको हुन्छ, निकै टाढा हुन्छ, ऊ आइपुग्न समय लाग्छ।
हजुर
आइपुगेर मोटरसाइकल त उसले बनाइदिन्छ, तर ऊ आएर मोटरसाइकलको त्यो पम्चर बनाइसक्दाखेरि चाहिँ धेरै राति भइसक्छ। राति नै भए पनि घर जाने जसरी पनि भनेर हिँड्दै गर्दा भेडेटार आइपुग्दाखेरि भयङ्कर ठुलो पानी पर्छ,
हजुर
भयङ्कर ठुलो पानी पर्छ। अब यहाँदेखि उता चाहिँ जान सकिने अवस्था छैन, जाडो पनि छ, अब चाहिँ मरिन्छ भन्ने निर्णय गरिन्छ र एउटा होटलमा बसिन्छ। राति भइसकेको हुन्छ, जम्मा जम्मी एउटा कोठा हुन्छ बस्नलाई, र त्यो अवस्थामा भिजेका सबै कपडाहरू खोलेर सुत्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर।
दुईजना जवान युवा युवती मात्रै त्यसरी बसिरहँदाखेरि आदर्श प्रेम गर्ने भनेर यो समाजले आफूलाई कन्ट्रोल गरेर राखिरहन सक्छ?
यसको विषयमा म अलिकति मेरो धारणा राख्न चाहन्छु।
Please please.
कुनै पनि सम्बन्धको स्थापना चाहिँ पवित्र भावना लिएर, आदर्श भावना लिएरै नि सुरु गरिन्छ र त्यो समय कालक्रममा चाहिँ
हजुर हजुर
लामो समय त नटिक्ला, तर त्यो केही न केही समय चाहिँ त्यसले निश्चित नै टिक्छ।
हजुर हजुर
किनभने अब एकले अर्कोलाई राम्रो देखाउनु पर्यो होइन, अलिकति भरपर्दो गरी अनि अलिक लामो यात्रा तय गर्न सक्ने होइन देखाउनको लागि भए तापनि होइन, मान्छेले चाहिँ अब भित्र अनेक किसिमको मनमा आए तापनि आफूले कन्ट्रोल चाहिँ गर्छ।
हजुर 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 हजुर
त्यो सधैँलाई गर्छ भन्न चाहिँ सक्दिनँ म।
हजुर
एक्जाम्पलको लागि कसैको 2 वर्षसम्म प्रेम बस्यो अरे होइन भने त्यसले चाहिँ के भने पहिलो भेटमै तिनीहरूले चाहिँ होइन एउटा यौन सम्पर्कमा पुग्छन् चाहिँ म भन्दिनँ।
हजुर हजुर
त्यो के भने केही महिना अथवा केही हप्ता अथवा केही महिना चाहिँ नि तिनीहरूले चाहिँ जुन सुरुमा एउटा प्रोमिस गर्छन् त्यो एकदमै मौखिक रूपमा लिखित रूपमा गर्नु पर्दैन, एउटा मनमा नै पनि गरिन्छ भूमिका बाँधेर।
हजुर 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 हजुर।
त्यो प्रोमिसमा चाहिँ केही समय चाहिँ टिक्छन् जस्तो लाग्छ मलाई र त्यही परिवेशमा चाहिँ यो केही समय टिकेको हो त्यो चाहिँ।
जस्तो अब यिनै दुईटा पात्र विशेष पात्र भएकोले गर्दा अलिकति बढी म पात्रमा केन्द्रित हुँदैछु, दुईजना पात्रमा। जस्तो माई खोलाको पारिपट्टिबाट त्यो पारिपट्टि माथि के त मन्दिरको नाम, त्यहाँदेखि माथि जानुहुन्छ धनुषकोटी, धनुषकोटीभन्दा माथि जानुहुन्छ त्यो पहाड छ, त्यो पहाडको टुप्पामा जानुहुन्छ, तपाईँहरू पहिलोपल्ट जानुहुन्छ त्यहाँनिर, तपाईँका पात्रहरू जान्छन्, किन तपाईँ लेखिरहँदा त तपाईँ जानुभएको हो नि त, तपाईँको मन पुगेको हो नि त त्यहाँ त, मन पुगेको हो नि त।
धनुषकोटी। हजुर हजुर हजुर। म आफै पुगेको मनबाट। हजुर।
तपाईँले त्यो ठाउँको अवलोकन पहिला गर्नु भएको थियो कि तपाईँ त्यहाँ पुग्नु भएको छ कि छैन त्यो ठाउँमा?
म दोमुखा जाँदाखेरि पारी त्यो धनुषकोटी मन्दिर, त्यो बेला चाहिँ पुल बनेको थिएन, अहिले चाहिँ झोलुङ्गे पुल बनेको छ।
हजुर हजुर
त्यो माथि डाँडालाई चाहिँ म पटक पटक निहाल्थेँ र त्यसलाई कसरी सुन्दर रूपमा हामीले कल्पना गर्न सक्छौँ भनेर नि म चाहिँ धेरैपल्ट पुगेको छु र त्यो निकै अध्ययन चाहिँ गरेको छु यो विषय।
हजुर हजुर। त्यो डाँडामा तपाईँ पुग्नु भएको छ माथि?
डाँडामा माथि नै त पुगेको छु, तलबाट चाहिँ हेरेर धेरैपल्ट मैले विचार गरेको छु।
हजुर। त्यो तपाईँले त्यहाँ कति धेरै त्यसमा खेल्नु भएको छ भने नि त्यो डाँडामा चाहिँ वास्तवमा तपाईँ त्यहाँको गाउँले हो, त्यहाँ तपाईँले जीवन बिताउनु भएको छ लामो समय, तपाईँले त्यसरी लेख्नु भएको छ त्यो ठाउँमा।
हजुर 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 हजुर। त्यो के भने एकजना हाम्रो साथीको बुवाको चाहिँ पहिला भैँसी गोठ थियो कि त्यहाँनिर, अनि त्यो साथीले चाहिँ, साथी पनि जाने गर्थ्यो त्यो ठाउँतिर, अनि उसले चाहिँ मलाई त्यहाँको सबै कुराहरू बताइरहन्थ्यो कि, अनि त्यसले गर्दा मलाई त्यसले सहज पनि भयो र अर्को कुरा त त्यहाँ अब त्यसलाई कसरी सुन्दर बनाउने भन्ने कुरा त आफैले मेहनत गर्ने पनि हो।
हजुर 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 हजुर। त्यो त्यहाँको चित्रण गरिरहँदाखेरि म पुगेको छैन, त्यहाँ म पुगेकै छैन, तर पढिरहँदाखेरि वास्तवमा मलाई पनि त्यहाँको दृश्यहरू चाहिँ आँखामा आउने गरी, जस्तो त्यहाँ पहाडीपट्टि अलि तल गाउँमा चाहिँ कस्ता कस्ता छाना छन् घरमा, अनि त्यहाँ चाहिँ कस्ता कस्ता रुखहरू छन्, अनि गाईहरू कराउँदाखेरिको आवाज, सँगसँगै चराहरू पनि कराइराखेको, जङ्गलमा फुल्दै गरेका त्यो सिजनमा फुल्ने फुलहरू पानी परिसकेपछि हुने जङ्गलको अवस्था, त्यहाँको चित्रण तपाईँले त्यसरी गर्नुभएको छ कि त्यो पात्र त्यहीँ पुगे जस्तो लाग्छ?
हजुर हजुर हजुर। मैले आख्यान लेख्ने क्रममा चाहिँ के चाहिँ गरेको छु भने नि, लेख्दा लेख्दै टेबलमा चाहिँ छोडेर, लेख्ने काम छोडेर चाहिँ गएको छु कि बाइक लिएर, अनि पानी पर्दाखेरि कस्तो देखिन्छ, अनि कुन ठाउँमा चाहिँ के के हुने गर्छ, कुन बेला कुन फुल्ने गर्छन्, कुन कुन झारहरू चाहिँ एकदमै फस्टाएको छ त्यो बेला, त्यस्तो कुरामा चाहिँ म पटक पटक निहालेको छु यो विषयमा।
हजुर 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 हजुर। अब एउटा कुरा अलिकति वास्तविक र यथार्थ विषयहरू पनि तपाईँको जुन चाहिँ कल्पना गर्नु नहुने कुराहरू तपाईँले यसमा लेख्नु भएको छ, केही कुराहरू
हजुर हजुर
कस्ता छन् भने जस्तै तपाईँ एउटा कृषि विज्ञको हिसाबले त्यहाँ प्रस्तुत हुनुभएको छ, त्यहाँको पात्र त्यसरी प्रस्तुत भएको छ।
हजुर हजुर
मैले तपाईँलाई तपाईँ प्रस्तुत हुनुभएको छ भन्नुको अर्थ चाहिँ तपाईँलाई पात्रमा अघि जिम्मेवारीमा दिएको छु है,
हजुर हजुर। म जिम्मेवारी लिन्छु। हजुर
त्यो हिसाबले तपाईँलाई तपाईँ भनिराखेको छु म। त्यो पात्र, त्यहाँ पात्रले चाहिँ कृषि विज्ञको काम गरेको छ।
हजुर
तपाईँ कृषिसँग सम्बन्धित मान्छे हो, कृषिको तपाईँ त्यो पाटोको मान्छे हो।
हजुर। म जे अहिले काममा छु, म कृषिसँग सम्बन्धित नै काममा छु।
हजुर हजुर। जस्तो त्यहाँनिर कतिपय कुराहरू आएका छन्, केही केही ग्रन्थीबाट उत्पन्न हुने कुराहरू आएका छन् त्यहाँ। त्यो चाहिँ कस्तो भने कल्पना गरेर ढाँटेर भन्न नमिल्ने कुराहरू तपाईँले त्यहाँ लेख्नु भएको छ। जस्तो कुन किरा, जस्तो बिहान घाम लाग्ने बेलामा किरा, जुन किरा आउँछ त्यसले पात खान्छ, तपाईँले त्यो पातमै लागेको किरा टिप्नुपर्ने हुन्छ।
हजुर
अर्ग्यानिक सब्जीको लागि केही खेती गर्नुपर्ने भयो भने त्यो किरा चाहिँ टिपेन भने त्यसलाई के विषादी हान्नु पर्यो, विषादी हानेपछि त अर्ग्यानिक हुँदै भएन, त्यो किरा टिपेरै फ्याँक्नु पर्यो।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ भालेलाई आकर्षण गर्ने दबाई र झुन्ड्याउने कुरा, मोहिनी पासो।
त्यो मोहिनी पासु। हजुर
मलाई चाहिँ अब त्यो विधाको नभएकोले गर्दा त्यो नामै थाहा छैन अब त्यो कथा।
हजुर हजुर
जस्तै त्यो मोहिनी पासो त्यो झुन्ड्याउने कुरा छ। मलाई जिज्ञासा लागेको यो किताब सँगसँगै जोडिएर आएको हुनाले गर्दा मलाई त्यो पनि पाटो सोध्न मन लागेको।
हजुर।
जस्तो अलिकति भनिदिनु न यो मोहिनी पासोको बारेमा थोरै भनिदिनु न, यो चिज के चिज हो?
यो चाहिँ एक खालको तरकारी बालीमा, विशेष गरी लहरे बालीमा चाहिँ एक खालको किरा लाग्ने गर्छ, झिँगा।
हजुर हजुर
त्यसले चाहिँ के गर्छ भने त्यहाँ फुल पार्ने गर्छ चिचिलामा चाहिँ, अथवा फुलको समय या चिचिलाको समय गर्छ र त्यो चाहिँ फैलिँदै जान्छ।
हजुर हजुर
त्यसले चाहिँ अन्डाहरू छोड्छ, औँसाहरू, र पछि त्यो चाहिँ लार्भामा परिणत भएर त्यसले जम्मै खाने गर्छ बोटलाई र फललाई, विशेष गरी फललाई भनौँ न।
हजुर हजुर
अनि अलिक बढ्दा साथ त्यो कुहिएर झरिहाल्छ।
हजुर
त्यसको लागि चाहिँ के छ भने त्यो भाले किरालाई चाहिँ ट्र्यापमा पार्नको लागि त्यो चाहिँ पोथी गन्ध आउने एक खालको त्यहाँ चाहिँ केमिकल मिसाएको हुन्छ त्यो, त्यसलाई चाहिँ ठाउँ ठाउँमा झुन्ड्यायो भने चाहिँ सबैवटा भाले किराहरू चाहिँ ती झिँगाहरू चाहिँ ती जाने गर्छन् र सबै सखा हुने गर्छन्।
ए हजुर
जब भाले किराहरू नै झिँगा नै सखा भइसकेपछि त्यहाँ पोथीहरू मात्रै रहन्छ।
हजुर हो हो।
त्यसले चाहिँ खाए पनि केही असर पर्दैन, किनभने उसको चाहिँ अन्डा छोडे तापनि त्यसबाट चाहिँ अरू जन्मिँदैन।
लार्भा बनाउने, प्युपा बनाउने त्यो क्षमता हुँदैन।
हजुर हुँदैन, त्यसले गर्दा त्यो सुरक्षित हुन्छ, त्यो चिचिलाहरू चाहिँ सुरक्षित हुने उनीहरू।
त्यो तपाईँको यो भित्र त्यो पाइन्छ। अनि मैले त्यतिखेर सोच्दै गएँ, तपाईँले आफूलाई एउटा मेन पात्रलाई चाहिँ त्यो कृषि विज्ञको रूपमा सुरुदेखि जस्तै विदेश भएको बेलामा पहिलाको श्रीमतीले चाहिँ छोडेर गइसकेपछि आएर भौतारिराखेको बेलामा के गरौँ त भन्दा चाहिँ त्यो पात्रले चाहिँ म समाजसेवा गर्छु, समाजसेवा के गरौँ भन्दा त्यहाँका चाहिँ सुकुम्बासी मान्छेहरूलाई, सुकुम्बासीहरूलाई चाहिँ कृषिको बारेमा के छ, त्यो संस्थाको नाम के छ,
यहाँ चाहिँ
सहयोग गर्ने संस्थाको नाम असल सामरी।
असल सामरी भन्छ।
यो असल सामरी, अब यसको अर्थ मैले सोध्न खोजेँ तपाईँलाई, असल सामरी भन्ने नै नाम त्यसको राख्नुको कारण के?
असल त असल भइहाल्यो होइन, सामरी भने चाहिँ अरूलाई सेवा गर्ने, आफू आफै पनि दुखित नै छ अथवा हेपिएकै छ, तर पनि अरूलाई सहयोग गर्छ, उसको चाहिँ त्यो नेचर, उसको जीवनशैली हो।
असल भइहाल्यो। हजुर हजुर
त्यो चाहिँ एउटा शब्दावली चाहिँ बाइबलमा छ, त्यसैलाई चाहिँ मैले टिपेर त्यहाँ राखेको, किनभने प्रमुख पात्र त्यो मुक्साम पनि इसाई भएको हुनाले चाहिँ त्यो सान्दर्भिक देखेँ, त्यसले गर्दा मैले त्यसलाई टिपेँ।
हजुर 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 हजुर। तपाईँ बाइबलको ग्रहणकर्ता हो कि अध्येता हो?
अब अहिले मेरो परिवारहरू होइन, हामी चाहिँ यसैमा छौँ, हजुर, इसाई नै छौँ,
हजुर हजुर। त्यो हुनाले गर्दा तपाईँलाई त्यो पाटोबाट त्यो पात्र चाहिँ त्यो पाटोमा आएको देखिन्छ र मलाई पनि त्यतिखेर त्यो लागेको हो।
सजिलो भयो। हजुर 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 हजुर
यो विषय पुस्तकको लागि महत्त्वपूर्ण विषय होइन।
हजुर
अब अरू अरू विषयमा जाँदैछु म।
हजुर
जस्तो हामीसँग समय चाहिँ थोर छ, धेरै कुरा गर्नु छ, म थोरै मात्रै कुरा उठाउँदैछु पुस्तकमा।
हजुर
कतिपय कुरा उठाउनु पर्ने लागेका कुराहरू उठाउन सक्ने अवस्था रहला नरहला, तर अलिकति जस्तो यो पुस्तकभित्र नारायण नाम गरेका एकजना पात्र छन्। ती पात्र चाहिँ कस्ता छन् भने विदेश कसका श्रीमानहरू विदेश गए भन्ने चाहिँ उनलाई चाहिँ एउटा चाहिँ डायरी जस्तो आँकडै राखेको हुन्छ कि जस्तो, तर उनलाई सम्झनै हुन्छ फल्ना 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 फल्नाका श्रीमानहरू चाहिँ विदेश गएका छन् भन्ने चाहिँ उनलाई आँकडै हुन्छ।
हजुर
हाम्रो समाजमा कतिपय अब फ्याट्टै भन्दाखेरि कतिपयले मम भन्नु होला, आफ्नो ठाउँमा छ होइन, कार्यक्रम सुन्नेले पनि भन्नु होला, त्यस्तो देखिन्छ। त्यस्ता व्यक्तिहरू जो चाहिँ उहाँहरूलाई चाहिँ एउटा के भन्ने समय बिताउने, जस्तो विदेश गएका श्रीमतीहरूको लागि चाहिँ समय बिताउने साधन जस्तो बनिदिनुहुन्छ।
हजुर।
तपाईँले यी पात्रहरूको पात्र चरित्रलाई अध्ययनै गरेर लेख्नुभएको हो?
अध्ययन नै भन्नुपर्छ, किनभने म चाहिँ यो उपन्यास लेख्ने समयमा, लेखिरहेको समयमा चाहिँ एउटा गाउँमा बस्थेँ, त दुधेमा बस्थेँ।
हजुर हजुर
त्यो एकजना मेरो मित्र हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई चाहिँ ठ्याक्कै सम्झेर लेखेको हुनाले धेरै मैले टाउको दुखाउनु चाहिँ परेन।
हजुर हजुर
यसको चाहिँ अब यसले चाहिँ सत्य असत्य होइन, ठिक बेठिक भनेर धेरै घोरिनु परेन।
हजुर
यो उहाँलाई सम्झिँदै सम्झिँदै लेखेको, उहाँले मसँग गर्ने सेयर गर्ने कुराहरू र उहाँको चालचलनहरू होइन, उहाँलाई ठ्याक्कै हेरेर लेखेको, नाम मात्रै चेन्ज छ।
हजुर हजुर। अब अर्को कुरा नि, जस्तो अधिकांश विदेश गएका महिलाहरू चाहिँ बरालिएरै हिँडेको देखाएको छ यो पुस्तकमा।
हजुर,
रेमिटल्याण्डको ले चाहिँ समाजमा के फरक पार्यो भने मलाई चाहिँ पहिला के लाग्थ्यो, रेमिटल्याण्ड भनेको चाहिँ बाहिरबाट पैसा पठाउने अनि पैसा आएर चाहिँ यो देश बन्ने देश भएकोले गर्दा रेमिटल्याण्ड भनेको हो कि जस्तो लाग्थ्यो। तर रेमिटल्याण्डको एउटा त्यो चाहिँ कस्तो भने विदेश जाने विदेशीहरूका श्रीमतीहरूले चाहिँ गाउँमा कसरी आफूलाई व्यवस्थित गरेका छन्, आफूहरू कसरी बसेका छन् भनेर चाहिँ त्यो यो पुस्तकले देखाएको छ। तर विदेश जानेहरूका श्रीमतीहरू यसरी समय बिताउनका लागि यति साह्रो के भन्ने विलासी नै मात्रै त छैनन्, यहाँ चाहिँ धेरै जसो चाहिँ त्यस्तो देखाइएको छ।
यसको बारेमा चाहिँ म तपाईँहरूलाई अलिकति भन्छु।
हजुर
यो प्रश्नको सामना मैले धेरै गर्नु पर्यो।
हजुर
खासमा चाहिँ के हो भने, अनि अरू पनि थुप्रै पात्र छन्, तर तिनीहरू चाहिँ के हो भने अब जे छन् होइन राम्रै गरी बसेको छ, त्यसको बारेमा चर्चै भएन, किनभने केही लाइनहरूमा भनियो होइन, अब संवादमा पनि आउँछ फल्ना फल्ना त राम्रै छ नि, त्यसो नगरे पनि होइन, त्यो नै पर्याप्त हो जस्तो लाग्छ अरूलाई होइन।
हजुर हजुर छ एक दुई ठाउँ छ। दुधेमा एकजना भाउजू हुन्छन्, कति वर्ष सम्पर्क विहीन भएको बुढा नहुँदाखेरि पनि बच्चाहरूकाको कुरा छ।
उसको बुढा नआउँदाखेरि राम्रै गरी बसेको हुन्छ, अरूहरूले पनि छलफल गर्छ फल्ना फल्ना त राम्रो छ नि होइन भन्ने कुराहरू पनि हुन्छ होइन।
तर हजुर
तर के भने यो विषयवस्तु चाहिँ अब यस्तो रहेछ, समाजमा समाचार भन्ने कुरा चाहिँ के हुन्छ भने नि नेगेटिभबाटै बढी बन्छ, कि त असाध्यै राम्रो पोजिटिभ एक्स्ट्रा गरेर ल्याउनु पर्यो, तर जे छन् त्यो होइन समाजले स्वीकारेकोबाट त स्टोरी नै हुँदैन होइन।
हजुर
अब घटना, लामो घटना अथवा लामो कथा त के हुन्छ भने घटनाहरू त घट्नु पर्यो, त्यो चाहिँ नेगेटिभ पोजिटिभ जे पनि हुनसक्छ, तर अब लगभग लगभग घटनाहरू समाचारहरू चाहिँ नेगेटिभबाटै हुन्छ होइन।
हजुर हजुर हजुर
त्यो कुराहरूलाई लाँदै जाँदा त्यसले भोल्युम चाहिँ अलिक बढी ओगट्यो, तर त्यसलाई त्यसको अर्थ चाहिँ त्यहाँ सज्जनहरूको लागि होइन चाहिँ ठाउँै छैन भन्ने चाहिँ होइन।
हजुर हजुर। त्यो जस्तो मुक्साम भन्ने पात्र त
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी यति बेला उर्लाबारीको परिवर्तन टोलमा रहेको एउटा घरमा जाँदैछौँ, जहाँ एकजना सानी नानी बिरामी छिन्। अचम्मै लाग्दो बिराम छ उनको। टाउको ठुलो छ, शरीर सुकेको छ र अत्यन्तै हेर्दाखेरि नै अत्यन्तै मन भक्कानिने खालको, पीडा हुने खालको र एकदम भावविह्वल हुने खालको दृश्य छ। हामी त्यो देखाउन गइरहेका छौँ। उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागोको उपस्थिति पनि रहेको छ उक्त बिरामीलाई हेर्नका लागि। उमेरले 14 वर्षकी छिन्। नाम हो उनको रबिना बाँस्तोला। तर अत्यन्तै सानी छिन्। उनी सुतेको ठाउँदेखि हल्लिन पनि सक्दिनन् र उनको देब्रे हात मात्र चल्छ, अरू कुनै पनि चल्दैन। पहिला दाहिने हात चल्थ्यो र पछि त्यो पनि चल्न छोडेको छ। हामी यहाँहरूलाई यो अत्यन्तै हृदय विदारक भिडियो यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। यो उनलाई उपचार गर्नको लागि सहयोगार्थ पनि हामीले यो भिडियो तयारी गरेका छौँ, बनाएका छौँ र यहाँ उर्लाबारीका मेयर खड्ग फागुले पनि यहाँनिर हेरेर अवलोकन गरेर केही सहयोग गर्ने कुरा गर्नुभएको छ र हामी यो भिडियो यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ।
साधु डाँडा,
त्यो डाँडाको साधु डाँडा, कुटी डाँडा, साधु डाँडा, साधु डाँडा, त्यो ठाउँको नाम साधु डाँडा नै हो।
साधु डाँडै हो त्यो चाहिँ।
ए, त्यो साधु डाँडामा जस्तो एउटा बगैँचा बनाउनु भएको छ प्रेमको प्रतीकको रूपमा।
हजुर
त्यो बगैँचा बनाइरहँदा पनि त्यो पात्रलाई, मेन मुक्सामलाई बगैँचा बनाउन सुरु गर्दाखेरि उसले हामी रुक्मिणी र म सँगै हुन्छौँ, जिन्दगीभरि सँगै हुन्छौँ भनेर बनाएको हुँदैन, त्यो कल्पनै गरेर बनाएको हुँदैन।
हजुर, हुँदैन हुँदैन। हजुर
तर रुक्मिणीसँग ऊ छुटिसकेपछि चाहिँ उसले सुरुमा त्यो कल्पना गरेर नबनाएको हुनाले गर्दा मलाई लागेको प्रकाश आयो रुक्मिणीको श्रीमान, प्रकाश आइसकेपछि केही समय बजार बसे दमक, त्यहाँदेखि उनीहरू उता ढुकुरपानी, ए होइन के अरे गलडुब्बा होइन घैलाडुब्बा, घैलाडुब्बा आफ्नै गाउँमा गए, घैलाडुब्बा चम्पापुर आफ्नै गाउँमा गए।
हजुर हजुर, हजुर, चम्पापुर।
त्यसदेखि पछाडि उसले त त्यो म रुक्मिणीसँग जिन्दगीभर सँगै हुन्छु भनेर बनाएकै होइन, फेरि फेरि पनि त्यहाँ गइराख्नुपर्ने, कति महिना 6-7 महिना त ऊ त्यहाँ जाँदै गयो नि त्यो पात्र त्यहाँ त।
हजुर।
अनि त्यो चाहिँ त्यो पात्र चाहिँ तपाईँले सुरुमा चाहिँ त्यत्रो त्यागी पात्र बनाइदिनु भयो, अनि पछि चाहिँ फेरि त्यो पात्रलाई चाहिँ किन त्यति निष्ठुरी बनाइदिनु भयो त्यहाँ चाहिँ?
मान्छेहरू के छन् भने नि अब परिवेश अनुसारको सोचाइहरू राख्छन्।
हजुर
जस्तै अब अहिलेसम्म मजाले घाम लागेको छ भने होइन त्यस्तै किसिमले सोचिदिने, अनि भरे पानी परेपछि सोचाइ नै अर्कै हुने, यस्तो पनि समाजमा थुप्रै भइन्छ कि।
हजुर हजुर हजुर
त्यो चाहिँ के भने एकदमै अपरिपक्व जस्तो देखिए तापनि तर के भने मान्छेको नेचर हो कि।
हजुर हजुर
जस्तै अब अहिलेसम्म जे छ त्यसकै आधारमा सोच्ने होइन।
हजुर
त्यसले गर्दाखेरि अब हिजो जे सोचेको थियो त्यो सोचेर भोलि अर्को परिस्थिति अर्को भएपछि होइन अब निष्ठुरी हुने होइन, हिजोसम्म एकदमै त्यागी भएर भोलि निष्ठुरी हुनेहरू पनि नि त्यस्तो मान्छेको स्वभाव हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। पछि पनि उसले जान्दा जान्दै मसँग सँगै हुँदैन भन्ने जान्दा जान्दै उसलाई थाहा छ, ऊ पटक पटक भनिरहन्छ, ऊ नजिकिएको नजिकिएकै हुन्छ, ऊ कतिपय टाढिन चाहेर पनि टाढिन सक्दैन, त्यो अवस्था हुँदै हुँदै जान्छ।
हजुर,
त्यसको चाहिँ आगोमा घिउ थप्ने काम चाहिँ रुक्मिणीले पनि गरिराखेको हुन्छ। अब यो अवस्था तपाईँको उपन्यासभित्र देखिन्छ। जब हात्ती लेदा के छ इलामको त्यो हात्ती लेदा भन्ने ठाउँमा विदेशमा पहिला सँगै बसेको साथी आउँछ, के अरे त्यहाँ उसको छोराको बिहे हुन्छ।
हात्ती लेदा। हजुर हजुर हजुर,
त्यो बिहेमा चाहिँ पछि रुक्मिणीसँग फेरि 6-7 महिना कतिको बिछोडपछि फेरि भेट भएर सँगै हिँड्न थालेपछि त्यो बिहे खानलाई दुईजना हिँड्दै हिँड्दै त्यहाँ पुगेको कथा छ।
त्यो हात्ती लेदा होइन माथि महमाई छ।
ममाई चाहिँ हो,
हजुर, महमाई।
मलाई त्यो ठ्याक्कै ठाउँको नाम थाहा भएन, जस त्यो विदेशमा सँगै बसेको साथीको छोराको बिहेमा हिँड्दै हिँड्दै दिनभरि हिँडेर राति साँझमा पुगेको कथा छ।
हजुर, हजुर हजुर हजुर।
त्यो मेन पात्र मुक्सामले त्यो बेलुका त्यहाँ जाँदाखेरि के भन्छ भने, को हो यो बहिनी भनेर त्यहाँको मान्छेले सोद्धाखेरि, घरबेटीले सोद्धाखेरि, पहिलाको साथीले सोद्धाखेरि तपाईँको बुहारी भनेर भनेको हुन्छ। र त्यति बेला रुक्मणीलाई कुनै पनि अप्ठ्यारो फिल भएको हुँदैन, महसुस भएको हुँदैन। वास्तवमा वास्तविकतामा त यस्तो हुँदैन नि, जस्तो सुकै जतिसुकै नजिक भए पनि बिहे नभइसकेको मान्छेलाई मेरो बिहे भयो भनौँ भने त्यो लेडिजलाई त त्यहाँ त मर्नुहुन्छ नि।
यो चाहिँ के छ भने अब बिहे चाहिँ भएको हुँदैन, तर के भने त्यहाँकाले ठानिदिन्छ।
हजुर
र मैले चाहिँ मुक्सामले चाहिँ नि मेरो श्रीमती भनेको छैन त्यहाँनिर नि, तर उनीहरूले नै चाहिँ नि पहिले ठानिदिएको छ, सँगै आएर सँगै बसेर गफ त्यही किसिमले होइन, बुढाबुढी जस्तै गफ गरेर बसेपछि नि त्यहाँको
हजुर हजुर। हापे हो भनेर सोद्धाखेरि तिम्रो बुहारी के भनेर लिम्बू भाषामै भने जस्तो लाग्छ त्यहाँनिर त।
होइन, त्यो चाहिँ छेत्री जस्तो छ त भन्छ, बाहुनी जस्तो छ त हो भन्छ, रिमाल हो भनेको छ त्यो चाहिँ।
अनि त्योभन्दा पहिला ऊ चाहिँ भनेर सोद्धाखेरि तपाईँको बुहारी भनेर भनेको छ। अनि भरे रुक्मिणीले किन सिधै तपाईँकै बुहारी भनिदिने भन्दा यहाँ नभनेको भएदेखि त सबैलाई को हो को हो फल्ना को हो भनेर यो रातिसँगै आउने अनि उत्तर दिँदा दिँदा गर्नु पर्थ्यो, सिधै बुहारी भनेपछि त सकिगयो नि भन्नुभएको छ क्या, भनेको छ त्यो पात्रले त्यहाँ भनेको छ।
ए अँ छ छ, हो मैले बिर्सेछु। हजुर छ छ छ
मैले भन्न खोजेको छु त्यहाँ एउटा पोइन्ट, जस्तो वास्तविकतामा चाहिँ काल्पनिकतामा पनि त्यो चाहिँ अलिकति जो कोहीलाई पनि कुनै पनि पुरुषलाई पनि कुनै लेडिजले कुनै महिलाले यो मेरो श्रीमान हो भनिहाल्यो अचानक इमिडिएटली कुनै अवस्थामा, र कुनै पनि पुरुषले त्यसो भन्यो भने ऊमा कुनै पनि भाव देखा पर्नुपर्ने त्यो चाहिँ त्यहाँ देखिँदैन।
त्यो चाहिँ के भने नि अब उसलाई चाहिँ उसको श्रीमती त्यो केटीलाई चाहिँ त्यो मुक्सामको श्रीमती हुनुमै एउटा आनन्द नि, गर्व जस्तो पहिल्यै ऊ मानसिक रूपमा तयार भइसकेको हुन्छ।
हजुर हजुर
किनभने उनीहरू लगभग अब बिहे चाहिँ सामाजिक नियमअनुसार नभए तापनि लगभग लगभग बिहे हुने कन्फर्म हुन्छ।
हजुर हजुर
त्यसले गर्दा एउटा त्यो प्रेमको रापतापमा उसले चाहिँ त्यसबाट खुसी नै हुन्छ भन्ने नि, त्यो चाहिँ त्यो सोचेर चाहिँ त्यो प्लट बनाइयो।
हजुर हजुर हजुर। हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसक्यौँ श्याम सर।
हजुर
हामीले भर्खर अलिकति गफ गऱ्यौँ जस्तो लाग्दैछ।
हजुर
म स्वयंले पनि मैले आज यति गफ गर्छु भनेर ल्याएका विषयहरू, सुरु गर्दै गरेका विषयहरू, जस्तो मुक्सामको पहिलाको श्रीमतीसँग भेट भएका कुराहरू, अचानक भेट भइसकेका विषयहरू मैले यहाँ उठाउन खोजेँ, समय सिद्धिँदै गयो। त्यो विषयहरूको बारेमा पनि बोल्नुपर्ने आवश्यकता थियो। मेन कुरा त यो पुस्तक भनेको चाहिँ मुक्सामको पहिलाको श्रीमती बिछोट हुनुको विषय चाहिँ यो पुस्तकको सबभन्दा गहन कुरा हो। लुकेर बसेको, समाजमा लुकेर बसेको, तर तपाईँले देखाउनु भएको कुरा चाहिँ समाजको एउटा लुकेकै पाटो हो यो। जस्तो हाम्रो समाजमा विदेशमा भएका श्रीमानका श्रीमतीहरू अर्कोसँग बिहे गरेर गए भने हाम्रो समाजले सधैँ गलत देख्छ, तर तपाईँले भन्न खोज्नु भएको छ उनीहरू बिहे गरेर अर्कोसँग जानुको कारण भनेको उनीहरू विदेश, श्रीमान विदेश भएको बेलामा श्रीमतीहरूले के के समस्या, कुन कुन समस्या, मानसिक, शारीरिक, आर्थिक कति समस्याहरू भोगेका हुन्छन् र कुन अप्ठ्यारो परिस्थिति परेर बिहे गर्न बाध्य भएका हुन्छन्, त्यो पाटो चाहिँ हाम्रो समाजले खोज्दैन भनेर तपाईँले लेख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो तपाईँको स्ट्रेस दिएको पाटो त्यहाँ छ।
हजुर।
हो, त्यो पाटोको बारेमा अलिकति तपाईँलाई भनिदिनु न, यो पुस्तकमा पनि छ, तर म तपाईँलाई त्यो तपाईँको दृष्टिकोणै भएकोले गर्दा, यो पुस्तककै दृष्टिकोण भएकोले गर्दा तपाईँलाई यहीँ भन्न चाहिँ अनुरोध गर्दैछु।
अब जुन चाहिँ श्रीमान, जसको श्रीमानहरू विदेश हुनुहुन्छ उहाँहरूले चाहिँ अब मनपरी गर्न पाउनुपर्छ भन्ने चाहिँ पक्कै पनि होइन होइन।
हजुर। होइन होइन होइन, छैन, त्यस्तो भनेको छैन।
तर के भने नि अब यदि होइन भइहालेछ, नगर्नु पर्थ्यो र पनि भइहालेछ भने पनि हामीले यसलाई अलिकति सामान्य रूपमा लिइदिउँ भन्ने किसिमले चाहिँ मैले नि यो सोचेर चाहिँ यस्तो खालको एउटा दृष्टिकोण अगाडि सारेँ।
हजुर हजुर
अब के भने जे भयो भयो एउटा कुरो होइन, त्यसको पनि अनेक कारणहरू हुन्छन्, त्यो कारणलाई पनि हामीले मनन गर्नुपर्छ।
हजुर
त्यसको निम्ति चाहिँ अब हाम्रो सामाजिक संरचना नै दोषी छ होइन।
हजुर
कुनै एकजना नारीले चाहिँ एउटा गल्ती गर्यो भनेर होइन उसलाई मात्रै दोषी देखाउने भन्दा हाम्रो सामाजिक संरचना यस्तो छ।
हजुर
अब हाम्रो राज्यले नै व्यवस्था गर्नु सकेको छैन, सँगै राखेर होइन सँगैलाई चाहिँ रोजगार दिने, सँगैको जीवनयापन गर्ने खालको एउटा कदम चाल्न नसकेको अवस्थामा अब आफू बाँच्नु त पर्यो, त्यो पनि सम्मानित किसिमले बाँच्नु पर्यो।
हो हो हजुर हजुर
अब साग र सिस्नो खाएर ढिँडो मात्रै खाएर होइन यो 21औँ शताब्दीमा त कोही पनि बस्न सक्दैन, अनेकौँ आवश्यकता हुन्छ, त्यो पनि महत्त्वपूर्ण छ।
हो हो हो
अर्को कुरा के पनि छ भने अब आफू त जसरी जेनतेन बस्यो, आफ्नो छोराछोरीको नातिहरूको कुरो छ होइन, त्यसको निम्ति केही अब आर्जन गर्नु पर्यो, बचत गर्नु पर्यो, यो किसिमले पनि वैदेशिक रोजगारमा गइन्छ।
हो हो हजुर
त्यसले गर्दाखेरि अब एक्ला एक्लै भइँदाखेरि अब हाम्रो विभिन्न शारीरिक, मानसिक, सामाजिक होइन विभिन्न कुराहरू हुन्छन्, त्यस कारणले पनि मान्छे बहकिन चाहिँ सक्छ।
हजुर हो
र यो बहकिँदाखेरि अब हामीले त्यसलाई चाहिँ त्यति ठुलो अपराधको रूपमा चाहिँ नलिउँ भन्दाखेरि होइन नलिउँ भनेर चाहिँ सोचेको हो, तर के भने यो चाहिँ एकदम विवादित कुरो है, यस्तै छ यो।
हजुर हजुर। यति व्यस्त समय तपाईँ यति व्यस्त समय तपाईँ आफूलाई व्यस्त समयमा उभ्याइराख्नु भएको छ। मैले सुनेको थिएँ तपाईँ अर्को कृति तयारी गर्दै हुनुहुन्छ, तर म त्यो विषयमा आउनै पाइनँ। हामी अर्को कुनै बसाइमा फेरि यो विषयमा छलफल गर्नेछौँ। आफ्नो यति व्यस्त समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि अनि प्राइम एफएमलाई। आज मलाई धेरै खुसी लागेको छ, किनभने मेरो आफ्नो सिर्जनाको अथवा आख्यानको भित्री भित्री पाटाहरू, घटनाहरू, त्यहाँको परिवेशहरू, त्यहाँको प्रवृत्तिहरू अनि संवादहरू, अनेक त्यहाँको दर्शनहरूमा चाहिँ हामीले भित्रभित्रसम्म पुगेर छलफल गर्न पायौँ।
हजुर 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 हजुर,
यसको आनन्द चाहिँ अहिले मलाई महसुस भइरहेछ र यस्तो अघिल्लो इन्टरभ्यूहरूमा यो यस किसिमको थिएन। एकदम धेरै म खुसी छु।
हस् त, धन्यवाद। आदरणीय श्रोता, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। रेमिटल्याण्ड उपन्यासका लेखक श्याम सिंघकसँगको हाम्रो आजको बसाई यहीँनिर समाप्त भएको छ। म तपाईँहरूको शब्द सहयात्री प्राविधिक मित्र रोशन शिवासहित एक सातासम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्कार।